नेपाल भ्रमण वर्ष 2020 सुरु भएको एक महिना हुनै लागेको छ। पहिलो घाँसमै ढुङ्गा भने झैँ केही प्राकृतिक धक्का लागेको छ। सुरुमै 8 जना भारतीय पर्यटकको मकवानपुरको दामनमा मृत्यु भयो। यता चीनमा देखा परेको कोरोना भाइरसले अर्को चिन्ता थपेको छ। सरकारले प्राकृतिक धक्कालाई कम गर्न प्रयास जारी राखेको बताउँदै आएको छ। प्राकृतिक समस्या बाहेक तयारी चाहिँ कति रह्यो, यो प्रश्नको लेखाजोखा सुरु भएको छ। हालैको तथ्याङ्कलाई मात्र हेर्ने हो भने पनि पर्यटक आगमन खासै उत्साहजनक देखिएको छैन। प्रचार प्रसार त भएकै छैन जस्तो देखिन्छ। यो हामीले भनेको होइन, नेपाल आएका विदेशी पर्यटक आफै भन्छन्, खोइ हामीलाई त नेपाल भ्रमण वर्षबारे जानकारी नै छैन। त्यसो भए प्रचार प्रसारका लागि गरिएको खर्च कहाँ पुग्यो? पर्यटकले खोजेकै सुविधा पाएका छन् त? यस्ता धेरै प्रश्न उठेका छन्। यिनै प्रश्नको जवाफका लागि टु the पोइन्टको आजको बहसमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई सहभागी हुनुहुन्छ। भट्टराई ताप्लेजुङको साघुमा विक्रम सम्वत 2023 सालमा जन्मनु भएको हो। भट्टराईले समाजशास्त्र र मानवशास्त्रमा स्नातकोत्तरसम्मको अध्ययन गर्नुभएको छ। वामपन्थी पारिवारिक पृष्ठभूमिबाट आउनुभएका मन्त्री भट्टराईले 2037 सालमा अनरा सोभिको सदस्यता लिएर राजनीतिक यात्रा सुरु गर्नुभयो। 2074 सालको आम निर्वाचनमा ताप्लेजुङबाट प्रतिनिधि सभा सदस्य निर्वाचित भट्टराई अहिले संस्कृति, पर्यटन तथा उड्डयन मन्त्री हुनुहुन्छ। नेपाल भ्रमण वर्ष कतिको सफल हुँदैछ? पर्यटन मन्त्री भट्टराईसँग गरिएका आशा पूरा हुन नसकेको आलोचना पनि सुरु भएको छ नि भन्ने पोइन्टमा अब सुरु हुन्छ राजु थापासँग विशेष बहस टु the point.
मन्त्रीज्यू, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
टु the पोइन्टमा टु the point सुरु गर्छु। अलिकति अनौपचारिक कुरा के, ओली सरकारका मन्त्रीहरू प्रश्नसँग फेस गर्न अलिकति अप्ठ्यारो मानिरहेको फिल गरिरहेको छु मैले चाहिँ। तपाईँ कम्तीमा पनि फेस गर्नलाई आउनुभयो आज, त्यसका निम्ति चाहिँ साधुवाद छ सुरुमै।
अब तपाईँले कुन हिसाबले त्यसो भन्नु मलाई थाहा छैन, तर
तर तपाईँ फेस गर्न तयार देखिरहनु भएको छ, यो सुरु मात्रै भएर त होइन नि त, होइन?
होइन, अब हाम्रो प्रधानमन्त्रीले नै यस्ता कति जिन्दगीका अप्ठ्याराहरूलाई फेस गरेर आउनुभयो, मृत्युको मुखबाट फर्केर आउनुभएको प्रधानमन्त्री हो र उहाँका चेलाहरू हामी हौँ। हामी नचाहिने कुरासँग डराउँदैनौँ, चाहिने कुरासँग डराउँछौँ।
हामी भन्दा पनि तपाईँलाई चाहिँ साधुवाद छ, यो कुरा निरन्तर रहोस्, यो फेरि शुभकामना पनि छ। अब प्रश्नतर्फ लाग्दाखेरि चाहिँ तपाईँ ताप्लेजुङबाट प्रतिनिधि पनि हुनुहुन्छ। हिजो र आजको यो चाहिँ पत्रिकाहरू, विशेष गरेर यो मैले नामै किटेर भन्छु, यो नयाँ पत्रिकाको फ्रन्ट पेज तपाईँले हेर्नु भएको छ। यसमा चाहिँ पाथिभराको 317 रोपनी जग्गा सित्तैमा 80 वर्ष यति ग्रुपलाई भन्ने समाचार छ। यसका बारेमा तपाईँको जिल्लाको एउटा तपाईँको त्यहाँको जनताको प्रतिनिधि भएको नाताले यसको पहिलो प्रतिक्रिया के?
अब यसमा केही नीतिगत कुराहरूमै छलफल गर्नुपर्छ राजुजी। जस्तो मिडियामा कुराहरू आइरहेको छ नि, नेपालमा एउटा व्यावसायिक वातावरण बनाउने, उद्योग धन्दा चलाउने मान्छेहरूलाई प्रोत्साहन गर्ने हो भने केही न केही सुविधाहरू नदिई त मान्छेले लगानी गर्दैन। सुविधा दिनुको अर्थ फेरि यो होइन कि हामीले जताभावी राज्यको सम्पत्तिलाई दुरुपयोग गर्ने भन्ने कुरा होइन। तपाईँले ठुला ठुला देशहरू जो आज औद्योगिक राष्ट्र बनेका छन्, उनीहरूले वैदेशिक लगानीमा आउने मानिसहरूलाई दिएका सुविधाहरू, कतिलाई भन्सार ट्याक्सहरू फ्री गरिन्छ, भ्याटहरू फ्री गरिन्छ, त्यसपछि लगानीको निम्ति वातावरण बनाइन्छ, निश्चित वर्षसम्म तपाईँहरूलाई हामी प्रमोसन गर्छौँ, इन्सेन्टिभ दिन्छौँ भनिन्छ, होइन? किनभने आज त्यसो नगरी त मान्छे आउँदैन। तर त्यसको मतलब नेपाल राज्यका सम्पत्तिहरूलाई जतासुकै दुरुपयोग गर्न पाइँदैन। जहाँसम्म तपाईँले पाथिभराको कुरा गर्नुभयो, पाथिभरामा केबुल कार बनाउनु पर्छ भन्ने यो हामी सबैको एजेन्डा हो, मेरो पनि एजेन्डा हो। किनकि त्यहाँ अहिले नै 4.5 लाख 5 लाख तीर्थयात्रीहरू वार्षिक गइराख्नु भएको छ, यातायातको असुविधा छ, त्यसका बावजुद पनि हिँडेरै पनि जानुभएको छ, एकदम विकट ठाउँमा छ। त्यस्तो ठाउँमा हामीले अलिकति सुविधा बनायौँ भने कमसेकम वर्षमा 10 लाख मान्छे पुग्लान्, बुढापाका मानिसहरू पनि जालान्, अशक्त मानिसहरू पनि जालान्। त्यसैले केबुल कार बनाउँ भन्ने चुनावको मेरो पनि एजेन्डा थियो र त्यही सिलसिलामा केही निजी व्यवसायी साथीहरूले केबुल कार बनाउने कुरामा उहाँहरू अगाडि बढ्नुभयो, कम्पनी दर्ता गर्नुभएको छ। अहिले नै आत्तिनुपर्ने कुरा के छैन भने जसले त्यहाँ केबुल कार बनाउँदै हुनुहुन्छ उहाँहरूले वार्षिक कति नगरपालिकालाई रोयल्टी बुझाउँछ, सरकारलाई रोयल्टी बुझाउँछ भन्ने अन्तिम सम्झौता भएकै छैन। जहाँसम्म नेपालका सार्वजनिक जमिनहरू लिजमा दिने कानुनै छ, त्यो कानुनभन्दा बाहिर त कोही पनि जान सक्दैन, नगरपालिका पनि जान सक्दैन, सरकार पनि जान सक्दैन। बढीमा 25-30 वर्ष 40 वर्ष यस्तै लिजका पर्चेजहरू हुन्छन्, त्योभन्दा बढी थप्नु पऱ्यो भने फेरि थप्ने हो। एकैचोटि 80 वर्ष दिने भन्ने कुरा त त्यो असम्भव हो, त्यो गलत न्युज हो। तर त्यहाँ केबुल कार बनाउनुपर्छ, त्यसबापत व्यवसायीलाई केही सुविधा पनि हामीले दिनैपर्छ, साथै व्यवसायीले पनि राज्यलाई तिर्नुपर्ने ट्याक्सहरू तिरेर नै त्यहाँ केबुल कार बनाउने हो।
ताप्लेजुङको प्रतिनिधि सभाको सदस्य, जनताको प्रतिनिधि योगेश भट्टराई जो अहिले पर्यटन मन्त्री पनि हुनुहुन्छ, उहाँलाई यो अहिले जे भएको छ, जसरी यति ग्रुपलाई दिने काम भएको छ त्यो सही नै हो भन्ने लाग्छ तपाईँलाई?
होइन, यति ग्रुपलाई नदिएर अर्को कुनै सगरमाथा ग्रुपलाई पनि दिन सकिन्थ्यो, अर्को कुनै ग्रुपलाई आउँथ्यो भने होइन, त्यो त एउटा संयोग हो नि, संयोग हो, संयोग मात्रै हो, त्यो
त्यही त, यति ग्रुपलाई नि किन? संयोग मात्रै हो भट्टराईजी, तपाईँलाई लाग्छ कि यो संयोग हो?
संयोग हो, संयोग
देशभरि नै यति ग्रुपलाई
होइन। उहाँहरू अगाडि आउनुभयो होला नि, त्यो के ठुलो कुरा भयो।
आधा दर्जनभन्दा बढ्ता त अहिले घटना बाहिर प्रकाशमै आएका छन्,
अर्को होइन, कुनै पनि सुन्नु न, कुनै पनि ठाउँमा बिना प्रतिस्पर्धा दिने कुरा हुँदैन, प्रतिस्पर्धा गरेर नै दिइन्छ।
त्यहाँ त प्रतिस्पर्धा त छैन।
त्यहाँ पनि नगरपालिकाले सूचना निकालेको थियो, सूचना निकाल्दा उहाँहरू आउनुभयो, सिङ्गल कम्पनी आउनुभयो।
त्यहाँ
त्यसमा आत्तिनुपर्ने के छैन भने उहाँहरूले निर्माण पनि सुरु गर्नुभएको छैन, त्यो प्रक्रियामा हुनुहुन्छ। वातावरणीय प्रभाव मूल्याङ्कन, EIA report सबै चाहिँ नि गर्नु पर्यो। अहिले नै त्यसरी कहाँ त्यहाँ केबुल कार राख्नु त पाइँदैन नि।
पहिलो कुरा त वैधानिक रूपमै त्यो गलत छ भनेर महालेखाले भनिसक्यो।
अनि गलत रहेछ भने सच्याउनुपर्छ।
नगरपालिकाले त्यो अनुमति दिनै सक्दैन देशको कानुन बमोजिम,
कन्फ्युज छ त्यसमा, कन्फ्युज के छ भने अब यो केबुल कारहरू कुन तहले हेर्ने भन्ने कुरामा केही कन्फ्युजन छ।
होइन?
संविधानको अनुसूचीले पनि यी कतिपय संयुक्त अधिकार क्षेत्रभित्र राखेको छ। अब नगर होइन, जस्तो
त्यही त, क्लियर नगरिकनै अधिकार ग्रहण गर्ने कुरा त ठिक होइन।
यहीँ ललितपुरको एउटा गाउँपालिकाले नै केबुल कारलाई अनुमति दियो र त्यो अहिले निर्माण कार्य नै अगाडि बढिरहेको छ, भएको छ कि। तर के छ भने हामीले कानुनहरू बनाउँदै जाँदा यस्ता कुरालाई स्पष्ट गर्दै जानुपर्छ।
त्यो त सानो लेभलमा कसैले सानो स्तरमा गरेको होला, यो त चान्चुने कुरा छैन।
होइन त्यो पनि होइन, आखिर केबुल कार भने त केबुल कार हो नि, सानो होस् कि ठुलो होस् नि।
त्यसमा पनि ठिक छ, तर त्यो अनुमतिका सम्बन्धमा होला।
त्यहाँ म तपाईँलाई यसमा यति प्रश्न बनाउँछु,
317 रोपनी जग्गा जङ्गलको, सार्वजनिक जग्गा, जनताको जग्गा, त्यो चाहिँ तपाईँले भने जस्तो 80 वर्ष नहोला, 40 वर्ष त अहिले अनुमति दिएको अवस्था छ। त्यो दिने कुरामा यो बदमासी भएको होला, गडबडी भएको होला, कहीँ न कहीँ केही त लेनादेना होला भन्ने मान्छे सामान्य अनुमान गर्छन्। त्यसमा तपाईँ केही त्यस्तो नराम्रो देख्नुहुन्न?
अनि त्यस्तो रहेछ भने त सम्बन्धित निकायले छानबिन गर्छ नि, हामीसँग अख्तियार छ, महालेखा छ, अरू छ, त्यो त छानबिन सुन्नु न, छानबिन भएर गलत रहेछ भने सच्याउनु पर्छ नि, सच्याउनु पर्छ।
महालेखाले त छानबिनको दायरामा ल्याउनुपर्छ भनेर प्रतिबन्धै दिइसक्यो।
जनप्रतिनिधि यहाँ सुन्नु न, यसो सुन्नु न, स्थानीय तहका जनप्रतिनिधि साथीहरू पनि सिक्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ, अधिकार क्षेत्र कहाँ हो, त्यसको डेफिनेसन हुँदैछ।
भट्टराईजी, अब यसमा धेरै
तर यसमा म तपाईँलाई यति मात्रै भन्छु कि प्रत्येक कुरालाई गलत नियतको रूपमा बुझ्नु हुँदैन। म तपाईँलाई भन्छु, सुन्नु न, सुन्नु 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 न सुन्नु न, सुन्नु न, एउटा अनकर हो, त्यो विधि गर्नु पर्यो, प्रतिस्पर्धा गर्नु पर्यो, त्यो सबै गर्नु पर्यो।
होइन नि, यसमा कतिवटा 3-4वटा कुराहरू छन्। जस्तो कि एउटा विधिको पालना गरिएन, प्रतिस्पर्धा गरिएन सर, सरकारी सम्पत्ति सित्तैमा दिएको अवस्था छ,
तर प्रिन्सिपल्ली एउटा कुरा बुझ्नुहोस् है, प्रिन्सिपल्ली तपाईँले सार्वजनिक कुनै पनि जग्गा जमिनहरू कुनै एउटा उद्योग चलाउन, व्यवसाय चलाउन लगानी गर्ने लगानीकर्तालाई कुनै इन्सेन्टिभ दिनु भएन भने त्यत्तिकै लगानी पनि आउँदैन, त्यत्तिकै लगानी पनि आउँदैन।
त्यसमा त विवाद भएन। तर त्यसका निम्ति ट्रान्सप्यारेन्ट विधि सम्मत प्रक्रियाहरूमा सरकारले जानुपर्छ।
ट्रान्सपेरेन्ट हुनुपर्छ। त्यसमा म सहमत,
सरकारी अर्को स्थानीय निकायलाई पनि सरकार भनिन्छ, तिनीहरूले पनि गर्नुपर्नेमा
तपाईँले भनेको कुरासँग म सहमत छु। तर यसलाई उल्टो ढङ्गले व्याख्या के नगरौँ भने एक इन्च पनि जमिन चाहिँ व्यावसायिक प्रयोजनका निम्ति दिनै हुँदैन भन्ने कुरा गर्नु भएन।
त्यो बिल्कुल होइन। तर तपाईँले प्रतिस्पर्धात्मक ढङ्गले गर्नु पर्थ्यो होइन?
तपाईँले भने हो त्यसमा म सहमत छु, प्रतिस्पर्धा गर्ने, ट्रान्सपेरेन्ट गर्ने,
जब त्यो विधि र प्रक्रियालाई फलोअप गरिएको छैन भने त्यो स्वतः नलाइन भोइड हुन्छ होइन, प्रथम दृष्टिमा खारेज भएकै हुन्छ।
त्यो त त्यो गलत भएछ भने त्यसलाई चाहिँ सम्बन्धित निकायलेको जुन इन्भेस्टिगेसन भएको छ त्यसअनुसार नगरपालिकाले पनि सच्याउनु पर्छ, सच्याउनु पर्छ। त्यो गलत ढङ्गले जानु हुँदैन।
सच्याउने कुरामा त यहाँ के भन्नुहुन्छ त्यहाँको नगरपालिकाका मेयर छत्रपति प्याकुरेल भने हामीले सुरुमा कानुन जानिएन, बुझिएन, त्यही भएर त्यो थाहा भएन। अब उहाँ तल गएर प्रश्नको उत्तरमा के भन्नुहुन्छ भने यो एक वर्षपछिसम्ममा पनि उहाँहरू बनाउन आउनु भएन भने हामी खारेज गर्छौँ। तपाईँ अनुमति दिने कुरा नै वैध हो कि अवैध हो भन्ने कुरामा कन्फ्युज छु भन्नुहुन्छ, माथि तल गएर एक वर्षपछि बनाउन आउनु भएन भने हामी खारेज गरिहाल्नुहुन्छ।
त्यो त नगरपालिका प्रमुखले त्यसमा जवाफ दिनुभयो, उहाँ नै मुख्य जवाफदेही त हो नि त त्यसमा।
त्यही त। तर यसमा जोडिएका मान्छेहरू पनि विवादास्पद देखिराखेका छन्। एकजना हुनुहुन्छ केपी ओली 51 सालमा गृहमन्त्री हुँदा उहाँको पिए
के भयो त त्यसमा?
त्यसमा संलग्न हुनुहुन्छ भन्ने कुरा एउटा
केपी ओलीको पिएले व्यवसाय गर्नु हुँदैन र?
बिल्कुल होइन। तर तपाईँले त्यसलाई फेभरमा उहाँलाई सरकारी जमिन दिने कुरा त्यसरी दिनुहुन्छ र प्रभावमा प्रयोग भएर कम्पनीलाई हो, कम्पनी उहाँ संलग्न हुनुहुन्छ, सञ्चालक हुनुहुन्छ।
होइन, उहाँलाई दिएको होइन नि, कम्पनी हो नि। होइन सुन्नु न, म त मिडियाको साथीहरूलाई के भन्छु भने केपी ओलीको पिएले अथवा कोही गिरिजा बाबुको पिएले एउटा फेयर ढङ्गले, स्वच्छ ढङ्गले, ट्रान्सपरेन्ट ढङ्गले व्यवसाय गर्छन्, इन्भेस्टमेन्ट ल्याउँछन् भने त स्वागत पो गर्नु पर्यो। केपी ओलीको पिएले चाहिँ व्यवसाय नै गर्नु नहुने हुन्छ त?
दिएकै कुरामा होइन, बिल्कुलै होइन। त्यसमा त्यहाँ कुरा के हो भन्दा देशभरिमा यति ग्रुपलाई जसरी सरकारी सम्पत्ति नियोजित रूपमा
त्यो त संयोग हो होइन, त्यो सबै यति ग्रुप बनेको संयोग हो होइन।
नीतिगत रूपमै पनि यो नीतिगत
यति ग्रुपको ठाउँमा अर्को ग्रुप पनि आउन सक्छ, उहाँहरू पनि एउटा व्यावसायिक
सर तपाईँको भनाइबाट एउटा नमिठो प्रश्न के भने यसमा तपाईँ सहमत हुनुहुन्छ भनेर मान्छेले बुझ्छन्। यो कुरा यो अहिले जसरी डिफेन्ड गरिरहनु भएको छ, तपाईँ संलग्न हुनुहुन्छ यसमा।
होइन। बुझे के फरक पर्यो, बुझे के फरक पर्यो त होइन? यति ग्रुपले लगानी गर्छ, अर्को ग्रुपले लगानी गर्छ होइन, होङ्सी ग्रुप आउँछ, होङ्सी ग्रुपले सुन्नु न, चाहिने यता सुन्नु न,
317 रोपनी जग्गा सित्तैमा दिने कार्य ठिक छ भन्ने कुरा योगेश भट्टराई मान्नुहुन्छ।
सित्तैमा मैले भनेको थिएन, त्यस्तो कुरा नगर्नुहोस् फेरि, त्यो गलत कुरा हो तपाईँको।
तपाईँको अहिले निर्णयमा त अनुमतिमा त त्यो देखिँदैन।
सित्तै होइन, सित्तैमा त कसैलाई पनि दिइँदैन। उचित त्यसमा सरकारले
जब प्रतिस्पर्धी नै छैन तपाईँलाई यतिमा हामी दिन्छौँ भन्ने कुराको तपाईँको त्यो के अरे एउटा खाका नै तयार नगरिकन 75 साल जेठ 6 गते कार्यपालिकाले एउटा के अरे कार्यविधि पारित गर्छ, जेठ 9 गते आवेदन माग्छ यति ग्रुपसँग, जेठ 13 गते अनुमति दिन्छ।
हो, सुन्नु न, त्यो प्रक्रिया पुर्याएको छैन नि, प्रक्रिया पुर्याउनु पर्यो। त्यसमा मेरो चाहिँ नि जिकिर छैन, फेरि कानुन सम्मत हुनुपर्छ, नियम सम्मत हुनुपर्छ। होङ्सी सिमेन्ट आउँछ, के गर्नुहुन्छ
होइन, तपाईँको प्रतिस्पर्धा तपाईँले सार्वजनिक आह्वान गर्नुहुन्छ, यहाँ हामीले केबल कार बनाउँदैछौँ, कुनै कम्पनी आओस् त्यसले सरकारलाई बढी पैसा दियोस्, होइन सर?
होइन? अर्को कुनै
प्रतिस्पर्धात्मक परिस्थिति होस्, सबैलाई जानकारी होस्, सार्वजनिक सूचना होस्, विधि प्रक्रिया अनुसार कोही मान्छे आउँछ भनेदेखि कसैले आपत्ति जनाए पनि केही फरक पर्दैन।
ठिक छ, ठिक छ, त्यसमा तपाईँले भनेकोमा आपत्ति छैन, तर तपाईँले जुन ढङ्गले इङ्कित गर्नुभयो नि, यति ग्रुपलाई नै किन, अर्को ग्रुपलाई नै किन, यहाँ सुन्नु न, अनि त्यही त सुन्नु न, यदि यतिको सट्टा अर्को कुनै ग्रुप भए पनि त गलत ढङ्गले त दिनु भएन नि, यतिलाई मात्रै किन, गलत ढङ्गले त कसैलाई पनि दिनु भएन।
तर जसरी यसरी दिइएको छ होइन नि, यसलाई दिने प्रक्रिया नै गलत ढङ्गले दिइएको छ भने त त्यहाँ त मुलाइजा छ भन्ने त स्वतः अनुमान गर्न सकिन्छ, राइट? त्यही त यति त अहिले झन्डै झन्डै तपाईँहरूको एउटा एक खालको निश्चित नेताहरूको, प्रभावशाली नेताहरूको त एउटा भित्रिया एउटा डोमी कम्पनी त होइन भन्ने शङ्का लागिरहेछ।
त्यसै कारण सुन्नु न, यहाँ प्रश्न मेरो विचार होइन, त्यस्तो कुरा नगर्नु न, त्यो लेखाइ र प्रश्न सोधाइको नियत अलिकति के मिलेन भने केपी ओलीको पिए भनेर किन जोड्ने भने नि
त्यस्तै त्यस्तै मान्छेले त प्रभाव पार्ने हुन् सर।
होइन। कुनै जमानामा मान्छे केही हुन्छ नि, तपाईँ कुनै जमानामा केही हुनुहुन्थ्यो होला, म कुनै जमानामा केही थिएँ होला होइन।
त्यो मात्र होइन, अरू मान्छेहरू पनि त्यस्तै छन् कि, अरू सबै डिटेल के भन्नु होइन सर।
अब व्यवसाय गर्छन् त के फरक पर्यो, लिगल व्यवसाय गर्छन् त के फरक पर्यो होइन?
अब यो अलि अगाडिदेखि नै पनि छ कि अब यो आङ छिरिङजी र हाम्रो रविन्द्रजी एउटै हेलिकप्टरमा त्यही क्रममा सायद जानुभएको होला, उहाँहरू आउँदाखेरि दुर्घटना भयो। अहिले तपाईँ पर्यटन मन्त्री हुनुहुन्छ, हिजो मात्रै हेर्नुहोस् माधव नेपालजीले के भन्दै हुनुहुन्छ तपाईँहरूको सचिवालय बैठकमा भने यतिसँगै पार्टी किन सति जाने भनेर सोध्नु भएको छ।
जाँदैन,
जाँदैन भन्नुहुन्छ तपाईँ, तर एकपछि अर्को समाचारमा गएको देखिएको छ।
जाँदैन। यति होइन, यति मात्रै होइन, हात्तीसँग पनि जाँदैन, गैँडासँग पनि जाँदैन क्या, कुनैसँग पनि सति जाँदैन पार्टी।
तर अहिले गयो भन्ने आम जनतालाई लागिरहेछ।
त्यसका निम्ति पार्टी बनाएको होइन उसले, जाँदैन, त्यो भ्रम हो, केही पनि जाँदैन।
त निर्णय सच्याउने काम कहाँ भएको छ सर?
उसले व्यवसाय गर्छ
निर्णय सच्याउने काम कहाँ भएको छ? जस्तो कि
होइन, उसले व्यवसाय गर्छ नि, लिगल प्रोसेसबाट व्यवसाय गर्छ। लिगल प्रोसेस पुगेको छैन भने त्यहाँ चाहिँ नि छानबिन हुन्छ।
एउटालाई लगेर तपाईँले दिनुहुन्छ भने एउटा कोही मान्छेलाई मुलाइजामा भएर नभएर
भनिसक्यो नि, बिना प्रतिस्पर्धा हुँदैन, बिना प्रतिस्पर्धा हुँदैन, कानुन सम्मत हुन्छ।
अहिले यो खारेज हुन्छ, यो प्रक्रिया जे छ खारेज हुन्छ, पर्यटन मन्त्री योगेश भट्टराई त्यो मान्नुहुन्छ भन्नुहुन्छ?
त्यो मेरो कार्यक्षेत्र होइन त्यो, होइन।
मेरो कार्यक्षेत्र होइन, म जनप्रतिनिधि हो।
तपाईँ त्यहाँको जनप्रतिनिधि हो, त्यहाँको जनताको आवाज, सम्पत्ति, जनताको सम्पत्ति जोगाउने मान्छे हो तपाईँ।
त्यसकारणले मैले भनेको छु कि, त्यसकारण सुन्नु न, मैले भनेको छु तपाईँ मबाट प्रश्न हुनु खोज्या भने मबाट प्रश्न हुनुहोस् होइन। मैले के भनेको छु भने ट्रान्सपरेन्ट हुनुपर्छ, पारदर्शी, नियमसङ्गत हुनुपर्छ, साथै त्यसबाट राज्यलाई र जनतालाई फाइदा हुनुपर्छ। मैले नीतिगत कुरा यो गरेँ। यो नीतिगत प्रश्नभित्र कुन कुन समूह आउँछन् यति
यसमा अन्तिम प्रश्न सर, यो सब्जेक्टमा चाहिँ महालेखा परीक्षकको कार्यालयले प्रतिवेदनमा नै के भन्यो भने त्यहाँ संलग्न मान्छेहरूले गलत ढङ्गले विधि प्रक्रियाभन्दा बाहिर गएर दिने काम भएको छ गैर कानुनी रूपमा, तिनीहरूलाई छानबिनको दायरामा ल्याएर कारवाही गर्नुपर्छ भनेर भनेको छ।
ल गर्ने
त्यो गर्नुहुन्छ तपाईँहरू? गर्ने हैसियत हिम्मत राख्नुहुन्छ?
गर्छ नि, महालेखाले गरिहाल्छ नि, महालेखाले गरिहाल्छ नि कारबाहीको प्रक्रिया अगाडि बढाउँछ।
होइन, तपाईँहरूको यो गर्ने त अख्तियारले गर्ला, अरूले गर्ला,
अनि गर्ने हो भने जुन निकायले गर्ने त्यसैले गर्छ नि त।
उसले त प्रतिवेदनमा भन्यो। जे होस्,
त्यो निकायलाई छुट छ नि त कारबाही गर्न।
यतिसँगै सति जाँदैन भन्ने कुरा चाहिँ तपाईँले भन्नुभएको कुरा माने हामीले।
कुनैसँग पनि सति जाँदैन। सती प्रथा अहिले कति 200 वर्ष भयो, कति सय वर्ष हो अन्त्य भएको, कहाँ छ अहिले सती प्रथा?
अलिक तपाईँ योगेश भट्टराई भनेको एउटा विद्यार्थी आन्दोलनबाट आएको र जनताको बिचबाट आएको नेता, अहिले मन्त्री हुनुहुन्छ, बडो ठेलिएर, त्यो सायद जनताकै नजिक भएर पनि ठेलिएर अहिले ढिला गरेर मन्त्री हुनुभएको छ।
होइन, त्योसँग यसको केही मतलब छैन।
अब तपाईँ पनि मन्त्री पदमा पुगिसके पछाडि योगेशजी
म ढिला मन्त्री हुनु र यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँलाई फेरि म प्रश्न पाएँ, तपाईँले सोध्नुभन्दा पहिले म प्रश्न पाएको छु। म मन्त्री हुनु र यो कुरासँग केही पनि रिलेसन छैन। यी दुईवटा अलग अलग कुरा हुन्, एक ठाउँ जोड्नुपर्छ।
तपाईँको भोइस पनि रियल भोइस जे थियो योगेश भट्टराईको हिजोसम्म, आज मन्त्री भएपछि यसको यो विकृतिका विसङ्गतिका विरुद्धमा बोल्ने जुन भोइस छ त्यो अटोमेटिक भुत्ती हुँदो रहेछ।
होइन, म नबुझिकन विरोध पनि गर्दिनँ, नबुझिकन समर्थन पनि गर्दिनँ। मैले यो बुझेर तपाईँलाई भन्दैछु। त्यस कारण तपाईँलाई बुझेर के मात्रै म भन्दैछु भने कुनै पनि व्यापारिक घरानासँग नेपाल कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सति जाँदैन।
अब त्यो भन्नुभयो, तर जनतालाई के लागिरहेछ, जनतालाई लागिराखेको होला। ठिक छ, ठिक छ।
अनि त्यो हामी जनतालाई पनि प्रश्नै गर्छौँ नि।
अब तपाईँको मन्त्रालय अन्तर्गत प्रश्न म सुरु गर्छु। नेवानी को चाहिँ तपाईँ अब मुख्यतः सरकारको सम्पत्ति, त्यो सरकारद्वारा सञ्चालित जनताको सम्पत्ति भएको नेवानी अहिले झन्झन ओह्रालो लागेको भन्ने मान्छेहरूलाई लागिराखेको छ। त्यो सुधार गर्नको निम्ति तपाईँ नआउँदै त्यसका अध्यक्ष मदन खरेल नियुक्त हुनुभयो। त्यति बेलै कतिपय मान्छेले के भन्थे भने, नागरिक समाजका प्रबुद्ध मान्छेले पनि भनेको मैले सुनेको छु कि त्यो नेवानीलाई बिगार्नको निम्ति नियुक्त गरिएको मान्छे हो भनेर ट्विट गरेको, फेसबुकमा लेखेको मैले देखेको छु। आज उहाँ राजीनामा गरेर अस्ट्रेलिया कुद्नुभयो भन्ने समाचार आइराखेको छ। यसको रहस्य के छ?
पहिलो कुरा त तपाईँको इन्टरभ्यूमा आउँदा म 3 घन्टा यसभन्दा अगाडि नेपाल वायुसेवा निगमको मिटिङमै थिएँ। त्यहाँको विभागीय प्रमुखहरूसहित राखेर मैले मिटिङ गरेँ, मन्त्रालयका सचिव सहसचिव साथीहरूसहित राखेर मिटिङ गरेँ। वायुसेवा निगम, नेपाल वायुसेवा निगम एकदमै खराब ठाउँमा पुगेको छैन। इतिहासमा योभन्दा पनि खराब ठाउँमा थियो कुनै बेला नेपाल वायुसेवा निगम, कुनै बेला।
त्यो त डेफिनेटली।
अब अवश्य पनि हो, यो कठिन मोडमा छ, एउटा चुनौतीपूर्ण मोडमा छ र त्यो चुनौतीपूर्ण मोडमा यसलाई नेतृत्व गर्नको निम्ति मदनजीलाई अध्यक्षको रूपमा, कार्यकारी अध्यक्षको रूपमा सरकारले ल्याएको हो। उहाँले प्रयत्न पनि गर्नुभयो, तर कहिलेकाहीँ के हुन्छ भने मान्छेलाई समयले कहिलेकाहीँ मान्छेलाई साथ दिँदैन, मान्छेले कहिलेकाहीँ समय चिन्दैन।
अथवा नियत खराबै राखेर कोही मान्छे कहीँ जान्छ भन्ने पनि मान्छेलाई लाग्छ। नेपालमा त त्यो
होइन, अब यस्तो छ नेपालमा, अब सायद सबैतिरका मान्छेहरूको यस्तै खालको प्रवृत्ति हुन्छ कि हाम्रो नेपालमा ज्यादा हामी अर्कोको चियो चर्चो गर्छौँ, व्यक्तिगत कुराहरूमा चियो चर्चो गर्छौँ,
भएकै त्यही छ त के गर्नु त भने जनताले तपाईँ पाएको राम्रो भएको देख्न पाइयोस् एक दुई ठाउँमा त
नियतमाथि प्रश्न उठाउँछौँ होइन। अलिकति हामी बेरोजगार भएर पनि हो, काम सबै बिहानदेखि बेलुकासम्म दल्लिनु परेको भए कसैका टिप्पणी गरेर हिँड्दैनथ्यौँ हामी। क्यारम बोर्ड खेल्ने ठाउँमा त 100 जना जम्मा हुने ठाउँ हो नेपालमा।
ठिक छ।
त्यहाँ टुणी खेलमा चाहिँ नि, यहाँ सुन्नु न,
प्रश्न मदनजीले त्यहाँ गएर तपाईँले जति
टुणी खेलमा डमरू बजाउँदा पनि 200-400 मान्छे जम्मा हुने ठाउँ हो नेपालमा अहिले हुन्छ।
मदन खरेलजीले त्यहाँ गएर वायुसेवा निगमलाई चाहिँ अगाडि बढाउनको निम्ति प्रयत्न गर्नुभयो भन्नुभयो, लागेन भन्ने तपाईँलाई लाग्यो, तर पहिला भनेका मान्छेहरूले करिब करिब जे अनुमान गरेका थिए त्यो सत्य भयो भन्ने कुरामा
होइन, उहाँले प्रयत्न गर्नुभयो, सक्नु भएन त छोडेर जानुभयो नि। छोडेर गएको मान्छेलाई धेरै किन
छोड्नको निम्ति तपाईँले दबाब दिनुभयो।
केही दबाब दिनँ मैले, सल्लाहमा उहाँले
अनि अब यो नेवानीको समस्याहरू त व्यापकै छ, त्यो तपाईँले पनि भन्नुभएको छ कि अर्को एउटा इन्टरभ्यू मैले हेरिरहेको थिएँ, हामी कच्चा खालका खेलाडी हौँ अथवा व्यापारी हौँ, हामीले ढङ्गले गर्न सकेनौँ भन्ने कुरा तपाईँले मानिराख्नु भएको छ। पहिलो कुरा त गल्ती स्वीकार गर्ने अथवा कमजोरी स्वीकार गर्ने कुराले गल्ती सच्याउने कुरा पनि हामीले अनुमान गर्न सक्छौँ। तर सच्याइएको छ भन्ने कुरा तपाईँ आइसके पछाडि नेवानीभित्र के के भयो मन्त्रीजी भनिदिनुहोस् न।
पहिलो कुरा त अब हामी नेपाल वायु सेवा निगमलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा एउटा टुङ्गोमा पुगेका छौँ। अब यसलाई हामी सार्वजनिक कम्पनीको रूपमा रूपान्तरण गर्छौँ र यसमा लगानीकर्ताहरू जति पनि छन्, सञ्चय कोष छ, नागरिक लगानी कोष छ, अरू विभिन्न निकायहरू छन्, उहाँहरू समेतको सहमतिमा यसलाई एउटा सार्वजनिक कम्पनीमा, पब्लिक कम्पनीमा हामी लान्छौँ। यो प्राइभेट कम्पनी होइन। मान्छेले फेरि पब्लिक र प्राइभेट बुझ्दैन र वायु सेवा निगम बेच्न लाग्यो मन्त्रीले भन्ने पनि भन्छन् क्या। प्राइभेट कम्पनी भनेको यो पब्लिक कम्पनीको मोडलमा हामी जान्छौँ।
कम्पनी मोडेलमा जसरी अहिले इलेक्ट्रिक ऊ छ के अरे विद्युत प्राधिकरण
त्यसपछि त्यहाँ हामी चाहिँ त एयरलाइन प्लेनहरू पनि थप्छौँ। त्यसको नथपिकन आजको दुनियाँमा मार्केटमा हस्तक्षेप गर्न सकिँदैन। जब तपाईँ मार्केटमा सामानै छैन भने के बेच्ने, बेच्न त बेच्ने, के बेच्ने होइन? त्यस कारण बेच्नको निम्ति सामान चाहियो होइन?
भएका चिज ढङ्गले बेच्ने कामै तपाईँले ढङ्गले गर्नु भएको छैन भने नयाँ चिज लिएर आएर
भएका चिजहरूलाई पनि राम्ररी बेच्ने। अब हाम्रो नेपालमा एउटा अभ्यासले के देखायो भने खास गरी सरकारी सार्वजनिक संस्थानहरू बजारमा मार्केटमा राम्रोसितले हस्तक्षेप गर्न सकिरहेका छैनन्। कुनै बेला यिनीहरूको एकाधिकार थियो, त्यो बेला उनीहरूले सबै गरिहाले होइन। कुनै बेला नेपाल एयरलाइन्स मात्रै थियो नि त, कुनै बेला अर्को कुनै कम्पनी मात्रै थियो, त्यस कारण त्यो कम्पनीले सबै गरे, एकाधिकार नै उनीहरूको हातमा भयो। तर अब आज बजारमा प्राइभेट सेक्टर पनि आइसकेपछि प्राइभेट सेक्टरसँग कम्पिटिसन गर्नु पर्यो। त्यस कारण यो प्राइभेट सेक्टरसँग प्रतिस्पर्धा गर्नको निम्ति यी निगमहरूले, कम्पनीहरूले, संस्थानहरूले आफ्नो क्षमता बढाउनुपर्छ, मार्केटिङ क्षमता बढाउनुपर्छ। त्यसको निम्ति सम्पत्ति पनि बढाउनु पर्यो। सम्पत्ति भनेको प्लेन हो। आज हामीसँग जम्मा 4वटा इन्टरनेसनल फ्लाइट गर्ने प्लेनहरू छन्। त्यो पर्याप्त छैन आजको दिनमा, किनकि नेपालमा आउने जाने प्यासेन्जरको वार्षिक वृद्धि दर हेर्नुहुन्छ भने झन्डै 14% छ, जबकि एसियामा 7% मात्रै हो। त्यसो हुँदा
ठिक छ, यसलाई टु the point छोटो छोटो गर्छु, मसँग धेरै प्रश्न छ तपाईँसँग।
त्यसैले हामी कम्पनीको मोडलमा लगेर यसको म्यानेजमेन्टमा सुधार गर्छौँ, यसको चाहिँ नि कार्यप्रणालीमा सुधार गर्छौँ, बजारमा हस्तक्षेप गर्छौँ, प्रभावकारी ढङ्गले जान्छौँ, अफेन्सिभ ढङ्गले जान्छौँ र अन्तर्राष्ट्रिय बजारमा यसको एउटा विश्वसनीयतालाई माथि उठाउँछौँ।
तपाईँले त्यसो भन्दै गर्दा कतिपय सामाजिक सञ्जालहरूमा हिजो मात्रै एउटा मैले भिडियो देखिरहेको थिएँ कि यो के भन्छ नेवानीमा आएका प्यासेन्जरहरूले ठिक ढङ्गले चाहिँ यो लगेजहरू ल्याइदिएन, सूचना दिएन, पछि लिएर आयो।
हो हो त्यो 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 यो
नेवानीको बिग्रेको बानी सुधार्नुपर्छ भन्ने कुरा त ऱ्याम्पेन्टली भन्ने कुरा हो, तर कहाँनिर सुध्रेको देखिन्छ भने
होइन, यस्तो हुन्छ, एकाध लगेजहरू कहिलेकाहीँ मिसप्लेस हुन्छ, तपाईँकै पनि भएको होला, मेरो पनि भएको होला।
त्यो त धेरै ठुलो सङ्ख्यामा भएको।
तर यो हिजो अस्तिको जुन घटना हङकङमा भएको थियो, त्यो घटनाको बारेमा आज मैले हाम्रो नेपाल वायु सेवा निगमका सम्बन्धित निकायको साथीहरूलाई सोधेँ। मैले त्यहाँ के भनेको छु भने यदि वायु सेवा हाम्रो नेपाल वायु सेवा निगमका कर्मचारीहरूको कमजोरीका कारणले ती लगेजहरू त्यस्तो भएको हो भने त्यो कर्मचारीलाई तुरन्त फिर्ता गर्नुहोस्, हङकङ बस्ने उसलाई अधिकार छैन, ऊ फिर्ता हुनुपर्छ। यदि त्यहाँ ग्राउन्ड ह्यान्डलिङ गर्ने कुनै कम्पनीको कारणले मिस्टेक भएको छ भने त्यो हङकङको एयरपोर्ट अथोरिटीलाई पत्रचार गरेर त्यो ग्राउन्ड ह्यान्डलिङ गर्ने त्यो निकायसँग स्पष्टीकरण सोध्नुहोस् र त्यो एयरपोर्ट अथोरिटीसँग सम्पर्क गरेर उनीहरूमाथि कारवाहीको प्रक्रिया बढाउनुहोस् भनेको छु मैले।
ठिक छ, मैले अझ छोटो छोटो जवाफ चाहिराखेको छु। यो वाइड बडी ल्याउने बेलामा पनि देश डुब्यो, अहिले चलाउन नसकेर डुबाइँदैछ र डुबाउने खेल कसरी कहिले बन्द हुन्छ भन्ने आम जिज्ञासा छ, के भन्नुहुन्छ?
डुब्दैन, डुब्दैन, यो उड्न ल्याएको कहाँ डुब्छ र, उडाउने हो।
अहिले जापान उड्दाखेरि पनि एकदमै घाटामा गइरहेछ।
जापान नजाने ठाउँमा, जापान नजानुपर्ने मार्केटमा साथीहरू जानु हो।
त्यही त, यस्तो खालको निर्णय गरी गरी किन डुबाइन्छ भने
अब त्यसलाई चाहिँ त त्यो निर्णयलाई सच्याउनु मैले भनिसकेको छु। र अब हामी मार्च 2 देखि नारिता जाँदैछौँ, जापानको राजधानीमा जाँदैछौँ। त्यसले हाम्रो निर्णय सचिन्छ। हामी सियोल जान्छौँ, हामी रियाद जान्छौँ, हामी अस्ट्रेलिया जान्छौँ, हामी चाहिँ ग्वाङजाउ जान्छौँ। जहाँ मार्केट बढी भाइबल छ त्यहाँ जानुपर्छ।
यो जनताको सम्पत्ति नै हो। नेवानीमा जे सम्पत्ति छ वाइड बडी ल्याउँदा पनि जनताकै सम्पत्ति प्रयोग भएको छ।
हो हो हो,
त्यहाँ भ्रष्टाचार भयो भनेर संसदको समितिले भनेको छ। अहिले सायद अनुसन्धान भइराखेको होला, तर यसलाई भ्रष्टाचारीहरूलाई कारवाही हुन्छ भन्ने कुरा जनताले कहिले हुन्छ भनेर मान्ने हुन्छ कि हुँदैन?
जुन निकायले त्यसमा छानबिन गरेको छ त्यो निकायले कारवाहीको सिफारिस गर्ला नि त, प्रतीक्षा गर्नुहोस् न।
तर
अदालतमा छ, अख्तियारमा छ, विभिन्न ठाउँमा छ।
यस्ता ठुला ठुला माछाहरूको सन्दर्भमा चाहिँ त्यो निकाय पनि मौन हुने खालको वातावरणमा
त्यो त तपाईँको प्रश्नले त कसैप्रति पनि विश्वास भएन नि। सर्वत्र अविश्वास भएपछि त कहाँ चल्छ त?
जनतामा विश्वास जागेको भएदेखि त यस्ता प्रश्नहरू मैले गर्नै पर्थेन मन्त्रीजी। ठिकै छ, यो आवश्यकता र योजनाभन्दा पनि प्रभावशाली नेताहरूको जिल्ला छ भने त्यहाँ एयरपोर्ट बनाउने खालको एउटा दौड चलेकै छ, त्यो तपाईँको पालामा रोकिन्छ?
होइन, रोकिन्छ। मैले भनेको छु आवश्यकता र औचित्यको आधारमा एयरपोर्टहरू बन्छ, मागको आधारमा मात्रै होइन। माग त अब म चुनाव लड्दाखेरि यसो सम्म ठाउँ देख्दा यहाँ एयरपोर्ट बनाउला भने होला, आश्वासन दिएँ होला, अर्को कोही साथीले दिनुभयो होला, त्यसको आधारमा मात्रै एयरपोर्ट बन्दैन। त्यहाँ एयरपोर्ट बनाउनको औचित्य के हो, आवश्यकता के हो, त्यसले व्यावसायिक ढङ्गले काम गर्न सक्छ कि सक्दैन, जनता कति त्यसबाट लाभान्वित हुन्छन्, त्यसको चाहिँ सोसियो इकोनोमिक इम्प्याक्ट के हुन्छ, यो सबै एनालाइसिस गरेर मात्रै कुनै प्रोजेक्टहरूमा काम गरिन्छ, अन्यथा गरिँदैन।
अब ऋण लिएर विमानस्थलहरू बनाउने, धेरै ठाउँमा बनाउने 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 भनेर लागिराखेका छौँ। सञ्चालन गर्नलाई अरू विदेशीहरूलाई पनि डाक्ने काम पनि भइराखेको छ। तिनीहरूलाई प्रपरली ह्यान्डल गर्न सक्ने हैसियत हामीले बनाएर आवश्यकता र औचित्यका आधारमा बनाउने कुरामा मन्त्री योगेश भट्टराई प्रतिबद्ध हुनुहुन्छ भनेर बुझ्दा हुन्छ।
होइन, हेर्नुहोस्, आजको ग्लोबल युगमा अब कतारको दोहा एयरपोर्ट कसले ह्यान्डलिङ गरिरहेको छ? कुनै अर्को विदेशी कम्पनीले ह्यान्डलिङ गर्छ, होइन? त्यसपछि अर्को एयरपोर्ट कसले ह्यान्डलिङ गर्छ, यो अहिले अब चलिरहेको छ, दुनियाँमा यो चल्छ। अब हामीले जस्तो गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट हामी चलाउँदैछौँ, अब केही महिनापछि त्यो सञ्चालनमा हुन्छ। हामीसँग त्यो एयरपोर्ट म्यानेजमेन्टको निम्ति जर्मनको म्युनिक एयरपोर्ट आइरहेको छ, हामी म्यानेजमेन्ट गर्छौँ भनेर। त्यो हाम्रो लागि खुसीको कुरा हो, होइन? हामीभन्दा उसको क्वालिटी राम्रो होला, हामी पनि सिक्छौँ नि, ऊ आएपछि होइन, एडभान्टेज हुन्छ।
तर एडभान्टेज कति भन्ने हो कि हामीहरू धेरै जसो आफू सकेनौँ अरूलाई दिने भन्यो, लगानी कति भएको छ, प्रतिफल कति भन्ने नै छैन।
होइन होइन, सुन्नु न, त्यसबाट हामीले चलाउँदा जति प्रतिफल आउँछ नि, उनीहरूले चलाउँदा त्योभन्दा ज्यादा प्रतिफल आउँछ, किनभने उनीहरूको म्यानेजमेन्ट हाम्रोभन्दा राम्रो छ।
ठिक छ,
यसको मतलब के हो भने उनीहरू आएर चाहिँ उनीहरूसँग बसेर हाम्रो म्यानेजमेन्टले सिक्छ पनि फेरि। जस्तो तपाईँ नेपाल ब्याङ्क लिमिटेड, वाणिज्य ब्याङ्कहरूको एउटा एक समय कुनै हालत भएको थियो, तर जब विदेशीहरूलाई म्यानेजमेन्टको केही कन्ट्र्याक्ट हामीले दियौँ, आखिर हाम्रो मान्छेले पनि त सिके नि त,
अगाडि गरियो, ठिक हो, ठिक हो। हाम्रोमा त विदेशी आइसकेपछि पनि नेपाली पारा देखाएर ठगेर जाने गरेको धेरै उदाहरण छ नि त फेरि।
बेग्लै कुरा हो, तर हाम्रो मान्छेले पनि सिके। आज त 101 नेपाल ब्याङ्कमा, वाणिज्य ब्याङ्कमा सिओहरू त नेपाली नै जन्मे नि त, त्यहाँबाट सिके हो नि।
अब यो तपाईँसँगै सम्बद्ध निजगढ विमानस्थलको व्यापक कुरा सधैँ आउँछ। यसमा चाहिँ अलि एउटा नेगेटिभ क्वेसन के छ भने यसमा विमानस्थल बनाउने त्यसको आवश्यकता, उपयोगिता, प्रतिफल भन्दा पनि रुख काटिहालौँ भन्ने कुरामा बढ्ता जोड छ, योजना छैन भन्ने आरोप छ, के भन्नुहुन्छ?
रुख काटेर मैले के भने भन्नु त, मैले रुख काटेर कहाँ लान्छु र? सरकारले रुख काटेर कहाँ लान्छ, होइन?
त्यही त, त्यस्तो कुरामा किन जोड दिने त नि? पहिला सबै खाका छलफल कम भयो भन्ने छ कि त्यसको तयारी।
अनि रुख मात्रै होइन बाबा, रुख मात्रै काट्न मन भयो, अन्तको पनि काटिन्थ्यो नि त।
अन्त अरू प्रोजेक्टहरूमा पनि धेरै काट्ने
तपाईँलाई एउटा कुरा भन्छु म, आज काठमाडौँ हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले 72 लाख प्यासेन्जरहरूलाई वार्षिक सेवा दिइरहेको छ, होइन? यो कुरा मान्छेलाई धेरै मान्छेले बुझ्दैनन् कि, बुझाउन पनि सकिएको छैन होला, बेग्लै कुरा हो। हाम्रो चाहिँ नि प्रक्षेपणले के भन्छ भने 90 लाखभन्दा बढी काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले थाम्न सक्दैन। आज 72 लाख छन्। हाम्रो चाहिँ वार्षिक वृद्धि दर 13-14% छ। यो वार्षिक वृद्धि दर हेर्ने हो भने आउने 1.5-2 वर्षमा काठमाडौँ यो हाम्रो विमानस्थल चाहिँ सेचुरेटेड हुन्छ, त्यो फुल फ्लेज चल्छ, त्यसभन्दा बढी त्यसले थाम्न सक्दैन। तपाईँ कहाँ जानुहुन्छ त्यसपछि?
ठिक छ, आवश्यकता छ भने पनि त्यसलाई कम काट्ने, कम त्यस्तै गरेर अलिकति कम घनत्व भएको ठाउँमा जाने भन्दा पनि
कम काट्ने हो नि, कहाँ 25 लाख काट्छ त? यो सुन्नु न, यो 25 लाख रुख काट्छ भनेर हल्ला गर्नेहरूसँग कुनै डाटा छैन। ती मान्छेहरू हामीसँग बहस गर्ने
छैन भन्ने कुरा यो छ भनेर खाका दिनुहोस् न त, तपाईँहरू त ठाउँमा हुनुहुन्छ त।
दिन्छौँ नि, हामी दिइराखेको छ नि। हामीले भनेको छौँ 19,000 हेक्टरमा एयरपोर्ट बन्छ, 19,000 हेक्टरमा 25 लाख रुखै छैनन्, कहाँबाट काट्ने 25 लाख?
जो आरोप होला तर प्रश्न पार्ने जिम्मेवारी तपाईँहरूको हो, त्यसो गर्नु होला भन्ने नै हो।
प्रश्न पार्छौँ।
अब यो भिजिट नेपाल 2020 का सन्दर्भमा चाहिँ मुख्य प्रश्नहरू छ। यसमा चाहिँ तपाईँहरूले जसरी भिजिट नेपाल 2020लाई सफल पार्नको निम्ति जे जे पूर्वाधारदेखि लिएर धेरै कुरामा सहयोग, त्यो तयारी गर्नु पर्थ्यो, काम गर्नु पर्थ्यो, प्रचार प्रसार गर्नु पर्थ्यो, त्यो नगरिकन त्यसको इम्प्याक्ट कम परेको हुनाले चाहिँ समस्या पर्यो र यसको इम्प्याक्ट चाहिँ परिराखेको छैन, ठिक छैन भन्ने र त्यही कारणले गर्दाखेरि अहिले तपाईँहरू हरेस खान थाल्नुभयो सुरुमै भन्ने पनि चाहिँ
केही हरेस खाएको छैन, केही हरेस खाएको छैन। अघि तपाईँको सुरुको पृष्ठभूमिको भिडियो पनि मैले त्यहाँ हेरेँ न्युज भने त्यो होइन। हामी उत्साहजनक किन छौँ भने आज यो जनवरी भनेको नेपालमा सिजन होइन भन्छ पर्यटकको निम्ति, यद्यपि त्यो गलत कुरा हो, तर पनि बुझाइमा के छ भने जनवरी चाहिँ सिजन होइन। तर यो जनवरीको आजसम्मको स्याम्पलिङमा मैले के देखिरहेको छु भने यो महिनामा पनि 1 लाख पर्यटकहरू आउँदैछन् होइन, यो महिनामा पनि। त्यो हाम्रो लागि त्यो निरुत्साहित डाटा होइन, त्यो उत्साहित डाटा नै हो, 1 लाख।
तपाईँहरूले प्रचार प्रसार कम गर्नुभएको, पर्यटकहरूले जानकारी नपाइकन आएको, धेरै जसो पर्यटकहरूमा त्यो भएको भन्ने एउटा हाम्रो रिपोर्ट पनि छ।
अब हामीले हो होइन, त्यस्तो यस्तो हुन्छ नि। ए बाबु होइन सुन्नु न, कति हामीले जानकारी दिउँ होला, कतिले जानकारी भएन होला,
एक फेर फेरि हेरौँ न हामीले है, एक फेर हेरौँ है त, एक फेर लगाइदिनुहोस् त प्लिज।
In the travel brochure and then looking on the internet, finding out more information to see what a wonderful place Nepal is. So we had to come.
So you already know about Visit Nepal 2020.
Not before we came here, no. But once we decided to come here, then we found information on the internet.
I didn't until we arrived, but I've been coming to Nepal for at least 25 years. And the first time I came, I'd only ever heard of Kathmandu. I'd not heard of anything else.
No idea about this campaign, but however, till now I'm finding it hard कि what to see at different places. मतलब मैं कहाँ जाके क्या क्या ढंग से explore करूँ, मुझे वो चीज़ अभी तक ढंग से समझ नहीं आई। जितना लोकल ने मुझे हेल्प किया उतना समझ आया। People are friendly over here, तो लोकल से जो जो पता चल रहा है वो तो मैं देख ली, बट जो एक होता है ना कि ऑफ बीट डेस्टिनेशन, कुछ नया कुछ यूनिक, वो अभी तक मुझे समझ ही नहीं आ रहा नेपाल में ऐसा यूनिक क्या है देखने को।
I just know a little bit. I have heard of some of that. Like government would like to attract more people, like around 2 million people, tourists, something like that. These are all the things I know
When and how you know about it?
About this. Actually, yesterday I just arrived here, and then the taxi driver and then told me something like that.
पता नहीं था कि ये भ्रमण 2020 जो चल रहा है आपका, उसके बारे में कुछ पता नहीं था। लेकिन जब हम एयरपोर्ट पे उतरे तो सामने हमें आपके जो एडवर्टीजमेंट के लिए लगे हुए थे बोर्ड, उस पर हमने पढ़ा कि नेपाल 2020 ये भ्रमण वर्ष चल रहा है।
तपाईँले यो देख्नुभयो भनेको यो हाम्रो एउटा ऱ्यान्डम स्याम्पलिङमा लिएको रिपोर्टमा यस्तो देखिएको अवस्था छ। तपाईँले गर्नु भएको छैन भन्ने होइन, तर जुन लेभलमा गर्नुपर्थ्यो पूर्व तयारी हुने कुरा र मूलत तपाईँले पूर्वाधार बनाउने कुरा, नेपालमा गन्तव्य, आकर्षक गन्तव्य बनाउने कुरामा धेरै केही गर्नु भएको छैन भन्ने त सामान्य जनताले पनि देखिरहेछन्। के गर्नु भएको छ त?
किन गरेको छैन?
के के गरेको देखिएको छ?
अनि अहिले यो साल 19 गएको 19 साल 19मा 2019मा 12 लाख मान्छेहरू यहाँ घुमेर गए। उनीहरू के पूर्वाधार नभई आए त, एयरपोर्ट नभई आए?
त तपाईँले गरेको आधारमा कति आए भन्ने कुरा अहिले
आउँछ नि। अब त्यसको प्रतिफल त तपाईँ बल्ल त जनवरी पनि सक्नु भएको छैन, तपाईँसँग 11 महिना अझै बाँकी छ। यो 11 महिना हामी गर्छौँ, पहिले पनि गऱ्यौँ होइन। पर्यटकहरूको मिश्रित प्रतिक्रिया छ। तपाईँको आजको ग्लोबल युगमा सूचना त मान्छेले थाहा पाइहाल्छ नि, थाहा नपाउने कुरा के छ र? तर मैले तपाईँलाई भन्छु कि 2020मा खास गरी यो अर्को 20मा मात्रै हामीले यो अभियानलाई अन्त्य गर्नु हुँदैन, किनभने नेपाल चाहिँ अब पर्यटनको हिसाबले नै नेपालको समृद्धिको एउटा मुख्य आधार हो।
त्यो त
त्यसकारण मैले भनेको छु कि पूर्वाधारहरू पनि सबै बनिसकेका छैनन्, बन्छन्, बन्दैछ नि, बाटोहरू बन्दै होला, एयरपोर्टहरू बन्दैछन् होइन। दुईवटा एयरपोर्ट त अब हामी यो 2020मै र 21को बिचमा दुईवटा एयरपोर्ट त इन्टरनेसनल एयरपोर्ट हामी सञ्चालन गर्छौँ, निजगढ बनाउँछौँ, अर्को 5 वर्षभित्र बनिसक्छ। त्यसैले यी सबै पूर्वाधारहरू बन्दै जान्छ, सडकको स्तरहरू पनि उन्नति हुँदै जान्छ। हिजोभन्दा आज गाउँ गाउँमा सडकको एक्सेस बढाएको छ, यद्यपि त्यसमा क्वालिटी कम होला, त्यसमा हामी बहस गर्न सक्छौँ। भनेपछि यी सबै कुराले के छ भने 2030 एक दशक नेपालको पर्यटनको लागि गर्नुपर्छ भनेर मैले भनेको छु।
ठिक छ। पर्यटकहरूको सन्तुष्टि बढाउने काम हामीले गरेका छौँ भनेर भन्न सक्ने अवस्था छ, दाबी गर्न सक्ने अवस्था
अब नेपालबाट घुमेर गएका मान्छेहरू कोही पनि असन्तुष्ट छन् जस्तो मलाई लाग्दैन होइन। मैले अस्ति सिक्किमका पूर्व मुख्यमन्त्री पवन चामलिङको इन्टरभ्यू सुनिरहेको थिएँ। हामी नेपाली त पवन चामलिङ जतिको पनि आफ्नो देशको बारेमा प्रशंसा गर्दैनौँ कि, उहाँले नेपालको बारेमा त्यति प्रशंसा गर्नुभयो कि। उहाँले भन्नुभयो भ्रमण वर्ष चलिरहेको छ भनेर सिक्किममै सुनेको थिएँ, यहाँ आएँ होइन, यहाँ आएँ, हो त्यही भन्दैछु मैले, त्यही भन्दैछु।
होइन। अरूले त गरिराखेका छन्, हामी आफैले कति गरेका छौँ, हाम्रो सरकारले कति गरेका छ, हाम्रो प्रशासनले कति गरिराखेका छ।
तपाईँहरूको मिडियाले कति गरिरहेको छ होइन, कति गर्दै हुनुहुन्छ होइन।
हामीहरू पनि कोट्याउने कुरा गर्ने सम्भव कुरा हो। तपाईँलाई त
त्यस कारणले चामलिङजीले त्यो भन्नुभयो होइन।
जामबन्दको भूमिका गर्ने हो कि हनुमानजीले तपाईँ लङ्का पुग्ने क्षमता छ भनिदिने हो कि हामीले?
तपाईँ सुन्नु न, तपाईँ चाहिँ यहाँ सुन्नु न, चिनिया राष्ट्रपति आउनु सी जिनपिङ, उहाँले नेपालको यति प्रशंसा गर्नुभयो होइन, अरूले त्यसो गरेका छन्।
आफैले गर्ने त प्रशंसा, काम केही भएको छैन भनेर भन्ने जनतालाई लागिरहेछ। अनि काइता गर्यो, काइदा
के कहाँ कसरी भएको छैन, के भएको छैन त? ल भन्नुहोस् त, ल भन्नुहोस्।
ठिक छ, अब यसमा धेरै नजाउँ। अब जस्तै पर्यटकहरूको
कुनै बेला यहाँ सुन्नु न, यहाँ तपाईँलाई म बताउँछु। कुनै बेला हामी काठमाडौँ आउँदाखेरि, म 40 सालमा काठमाडौँ आएको हो, तपाईँ कति सालमा आउनुभयो थाहा छैन। काठमाडौँ एयरपोर्टमा ठुलो विमान आयो भन्दाखेरि हेर्न जान्थ्यौँ हामी। आज त्यस्ता विमान त 60वटा विमान त चाहिँ एकै दिनमा यहाँ ल्यान्ड गर्छन्।
ठिक छ, अब यतातिर धेरै नजाउँ सर। अब यो फेक रेस्क्यु गरेर त्यो पर्यटकहरूलाई दोहन गर्ने एउटा टोलीले निकै ठुलो मात्रामा गरेको भन्ने अगाडि छ, त्यसलाई कारवाही भएको सुनिएको छैन। कारवाही गर्नुहुन्छ तपाईँ?
कारवाही हुन्छ। त्यो आयोग बनेर, त्यसको आयोग बनेर त्यो छानबिन भएको छ, तिनीहरूलाई कारवाही हुन्छ, कारवाही हुन्छ।
कसरी गर्ने अब त्यो अहिलेसम्म केही भएको छैन।
आइन्दा तिनीहरूले फेक रेस्क्यु गर्न पाउँदैनन्। नियमहरू हामीले कडा बनाएको छौँ। हस्पिटलको पुरा बिल चाहिन्छ, हेलिकप्टरको बिल चाहिन्छ, अडिट हुन्छ। हिजोको जस्तो छुट हुँदैन
यसरी आवश्यकता पर्दाखेरि पर्यटकहरूको उद्धार गर्नुको निम्ति हामी सरकारले नै गर्छ भन्ने तपाईँहरूको पहिला यो घोषणापत्रमा थियो।
छ।
सरकारले त कता कता छ, प्राइभेटले गर्दाखेरि त्यो समस्या छ, सरकारले गर्ने
सरकारले पनि गरेको छ। अन्नपूर्णबाट जति पनि पर्यटकहरू त्यहाँ हिउँ पहिरोमा उहाँहरू आपदमा पर्नुभयो, 250जना पर्यटकहरूलाई निजी क्षेत्र र हामी दुइटै मिलेरै उहाँहरूलाई त्यहाँबाट सकुशल ठाउँमा ल्यायौँ। 7जनालाई अझै पनि खोजी कार्य भइरहेको छ, सकिया छैन। खोजी कार्य गरि नै रहेका छौँ, सकिया छैन।
त्यो सन्तोषप्रद नै छ। जे अहिले जे रेस्क्युमा गर्ने
होइन, अब सन्तोषप्रद त मान्छे बित्या होलान्, बेपत्ता होलान्, त्यस्तोमा सन्तोष कसरी मान्न सकिन्छ? त्यस्तो शब्द पनि प्रयोग हुँदैन।
काम भनेको कामका हिसाबले हामीले जे गरिराखेका छौँ, हाम्रो जे स्पिरिटमा हुनुपर्ने स्पिडमा हुनुपर्ने हो।
हामीले सही इफोर्ट लगाएका छौँ,
यो पर्यटकहरूलाई बढी शुल्क लिएर के नेपालीहरूको एउटा शुल्क, पर्यटकलाई बेग्लै शुल्क, जहाँसुकै यो त जायज हो भन्ने जस्तो नेपालीहरूलाई धेरै ठाउँमा परेको जस्तो देखिन्छ।
त्यो जायज होइन, त्यो जायज होइन।
त्यो नाजायज।
आजको सरकारले लिएको होइन, जमानादेखिको सरकारको पालादेखि चल्दै आएको छ। त्यसलाई हटाउनुपर्छ भनेर म लागेको छु। खास गरिकन प्लेन फेयरमा पनि डबल फेयरहरू छ, त्यो डबल फेयर हुनु हुँदैन, एउटै फेयर हुनुपर्छ भनेको छु। अब एयरलाइन्सका अपरेटर साथीहरूले मानिरहनु भएको छैन, म उहाँहरूसँग कुरा गरि नै राखेको छु, कोसिस गर्छु। तर त्यो विदेशी र नेपालीलाई अलग अलग भाडा दर हुँदैन,
यो अलिकति तपाईँ यो प्रचार प्रसारकै क्रममा अस्ट्रेलिया जाँदाखेरि एउटा निकै ठुलो वाद विवाद बहस बाहिर आइराखेको छ। यो काण्डमा तपाईँको भूमिका र गल्ती चाहिँ कति हो र अरूको कति हो?
केही पनि होइन, केही पनि गल्ती होइन,
त्यति बेला जान रोकिन सक्ने अवस्था,
केही पनि गल्ती होइन। म अस्ट्रेलिया जाने कुराले केही त्यहाँ अस्ट्रेलियामा बस्ने नेपाली साथीहरूले हाम्रो एम्बेसडरलाई किन बोलाएको मन्त्रीलाई भनेर धम्की दिएका छन्। ती कुनै राजनीतिक विचारधारासँग सम्बन्धित थिए।
तर बेला ठिक हो त्यो बोलाउने अथवा जाने,
त्यस्तो सुन्नु न, त्यस्तो कुहिएको त राजनीति गर्नु छैन मलाई, तिनीहरूको कुहिएको दिमाग हो।
त्यो आफ्नो ठाउँमा होला। तपाईँ जुन टाइममा जानुभयो
जुन सुन्नु न, तपाईँलाई बताउँछु मैले, जुन देशमा म गएँ त्यो देशको सरकारले होइन मलाई स्वागत गरेको छ र तपाईँ आउनुभयो, यहाँ सुन्नु न, बडा राम्रो भयो।
त्यो त उसको महानता हो,
अझै मैले भने नेपालको मिडियामा त यस्तो लेखिराखेको छ, मलाई के हो भनेर सोधेँ कि तिनीहरू हाँसे हाम्रो मिडियाको स्तर देखेर।
तर टाइम वाज not राइट भन्ने कुरामा तपाईँ एग्री हुनुहुन्छ कि हुनुहुन्न?
र उनीहरूले के भने सुन्नु न, एकदम राइट, एकदम राइट हो। आज पनि तपाईँलाई यहीँ बताउँछु, तपाईँ त्यसबाट पनि प्रश्न हुनुहोस्। जनवरी 1 को नयाँ वर्षमा नेपाली 60 अरब खर्च गरेर अस्ट्रेलियन सरकारले आतासबाजी गर्यो सिडनी र म चाहिँ मेलबर्नमा। किन आतासबाजी गर्यो भन्नु त, त्यत्रो जङ्गलमा डढेलो लागिरहेका सरकारले किन मौन धारण गरेन?
ठिक छ, ठिक छ। यो तपाईँसँग सम्बन्धित एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ, एउटा टोइलेट नगनाए के गनाउँछ त भनेर तपाईँले जवाब दिएको ठिकै हो?
हो,
किन त्यसो भन्नुभयो?
त्यो जुन अमेरिकन महिला थियो, त्यो महिलाले नेपाल हामीलाई हेपेर चाहिँ नेपालीलाई हेपेर ट्विट गरेको थियो। हाम्रा नेपालीहरू त्यो अमेरिकन महिलाको पछि पछि कुदे। हाम्रो इन्टरनेसनल एयरपोर्टमा 16वटा यहाँ सुन्नु नि, गलतै छैन त, गलत छैन नि त, कसरी गलत छ त त्यहाँ?
हामी ठिक गर्छौँ, हामी गर्छौँ भन्ने रियलाइज गर्दा के फरक पर्छ?
इन्टरनेसनल एयरपोर्टमा 16वटा शौचालय छन्। अहिले पनि तपाईँ जानुहोस्, अहिले यहीँबाट जाउँ।
त्यो इन्टरनेसनल एयरपोर्ट मात्रै होइन, सहर हेऱ्यो भने, अन्त हेऱ्यो भने होइन, त्यो त देखायो, एउटा उदाहरण दियो, सहरभरि हेऱ्यो भने
होइन, उनले त त्यहाँ भने हो नि त, तपाईँ 10वटा कुरा नगर्नु न, होइन 10 ठाउँको कुरा नगर्नु न, उसले त्यहाँ भने हो। इन्टरनेसनल एयरपोर्टको शौचालयमा गएँ, त्यो शौचालय प्रयोग गरेर आएपछि 20 वर्ष नुहाउँदा पनि म चोखी हुन्न भनेर तिनले बोलिन्, होइन?
त्यो त अलिकति बढी भनेको होला, तर त्यो कुरालाई प्रतिक्रिया किन दिने भने तपाईँले दिँदै गर्दाखेरि हामी सुधार्दैछौँ, हामी ठिक गर्दैछौँ भने भन्दा राम्रो होला।
हो। अनि त्यस्तो सुन्नु न, त्यस्तो यहाँ के हो, यहाँ सुन्नु न, गलत कुरालाई त खण्डन गर्नु पऱ्यो नि। नेपालीको हैसियतलाई किन हेप्ने भन्नु त? यदि यहाँ सुन्नु न, यहाँ हो, यदि त्यस्तो हो भने मन्त्रीसँग जवाफ माग्ने होइन नि त, किन मसँग जवाफ माग्नुहुन्छ
एउटा व्यक्तिका पछाडि देशको मन्त्री जवाफ किन दिन लाग्नु पर्यो? त्यो होइन, त्यो त मैले तपाईँलाई, तपाईँ जस्तो एउटा मन्त्री जस्तो मान्छेले यस्ता कुरामा प्रतिक्रिया व्यक्त गर्दाखेरि संयम ढङ्गले गरिदिए कस्तो हुन्थ्यो भन्न खोजेँ।
तपाईँले? होइन, जब सुन्नु न, मेरो कार्यक्षेत्रभित्रको अवस्थाको बारेमा उनले इन्सल्ट गरेर चाहिँ नि व्याख्या गरेर दुनियाँ मिडियामा भन्छ भने हामीले प्रश्न पार्नु परेन।
यो ठिक छ, ठिक छ, ठिक छ,
म आज पनि सुन्नु न, आज पनि तपाईँलाई भन्छु, यहीँबाट सरासर इन्टरनेसनल एयरपोर्ट हेर्नुहोस्, मसँग 12वटा शौचालय छन्। ती अमेरिकन महिलाले लेखेर पछि म अस्ट्रेलिया थिएँ, आएको भोलिपल्ट 8 घन्टा पशुपतिमा म घुमेँ र म सिधै एयरपोर्ट गएर 12वटा शौचालयको निरीक्षण गरेँ। कुनै पनि शौचालय त्यो उनले भने जस्तो छैन होला, हाम्रो केही कमी छ, हामीले सच्याएका छौँ।
ठिक छ, ठिक छ। अब एउटा लास्ट क्वेसन तपाईँलाई, यति मस्कट जे बनाइएको छ, चिनबाट लिएर आइयो, त्यसको करोडौँ चाहिँ लगानी छ, सयौँको सङ्ख्यामा त्यो ल्याइएको छ, त्यसमा पनि विवाद आएको छ कि त्यसको अनुहारै यति कहाँबाट किन यति बुद्ध किन भएन, यति किन भनेको, त्यस्तै गरेर अनुहार किन त्यस्तो यति जस्तै छैन, जापानिज सुमो खेलाडी जस्तो छ। यसमा अन्तिम के टिप्पणी छ तपाईँको?
त्यो भ्रमण वर्ष सचिवालयको साथीहरूले नेपाल भ्रमण वर्षको उद्घाटनपछि यतिलाई जुन ठाउँमा व्यवस्थित गर्नुपर्ने भन्ने थियो त्यो ठाउँमा व्यवस्थित गरेनन् र त्यसलाई मैले पनि मिडियामा आइसकेपछि त्यो गलत ढङ्गले त्यसको मिसयुज भइरहेको छ भन्ने मैले देखाएको छु। र मैले भ्रमण वर्षको सचिवालय कार्यक्रम संयोजक साथीलाई आउनुहोस् मन्त्रालयमा कुरा गर्न भनेको छु, उहाँ काठमाडौँ बाहिर छु, आइतबार आउँछु भन्नुभएको छ। त्यो यतिको बारेमा जे गरिएको छ त्यो गलत हो, त्यो गर्न पाइँदैन,
यस्ता खालका गलत गतिविधिहरू निरन्तर नहोस्।
हुँदैन, हुँदैन।
तपाईँ योगेश भट्टराईजी मन्त्री हुँदाखेरि तपाईँ, किनभने अपेक्षा बढी छ तपाईँसँग,
गलत ढङ्गले गलत सन्देश जाने गरी मुलुकको इज्जत प्रतिष्ठामा आँच पुग्ने गरी कसैले काम गर्छ भने त्यो कारवाही हुन्छ।
गर्नु शुभेच्छा छ। फेरि पनि आएर यसरी नै जवाफ दिने त्यो हैसियत हिम्मत अहिले सुरुमा मात्रै होइन, लास्टमा पनि गर्नु होला।
म भाग्दिनँ, कस्ता कस्तो कुरामा भागिएन त किन भाग्ने?
कार्यक्रम आइदिनु भयो, धन्यवाद।